रेडियो कार्यक्रम सुनेर येशू प्रभुलाई पाउनुभयो भन्नुभयो, कस्तो अवस्थामा कुन रेडियो सुन्नुभएको थियो त्यो पनि जानकारी गराइदिनुहोस् न।
गुड न्युज एफएम सुनेर त्यहाँपछि मैले एकैचोटि रेडियो लगाएको।
गुड न्युज एफएम।
म एउटा ठाउँमा चिया खान लागेको थिएँ, काठमाडौँमै एउटा पसलमा चिया खान लागेको, त्यो रेडियो आयो। त्यो समाचार आउँदाखेरि म यस्तो कान थापेर सुने, ट्याक्क परे परमेश्वरको बारेमा धेरै राम्रो वचन आयो के आउँदाखेरिमा। पछि त्यहाँपछि तर अब चाहिँ मैले चाहिँ परमेश्वरलाई पाउनुपर्छ, जीवन भने परमेश्वरमै छ भन्ने सोचेर म परमेश्वरमा एक्कासी म आफै ग्रहण गरेको।
पछि कसरी सम्पर्कमा पुग्नुभयो तपाईँले त्यो रेडियो कार्यक्रम सुनेर, सन्देश सुनेर कहाँ जानुभयो?
परमेश्वर मैले सम्पर्क म गएँ अनि होसना मण्डलीमा गएँ,
होसना चर्च काठमाडौँ जोरपाटीमा पुग्नुभयो।
जोरपाटीमा होसना मण्डलीमा।
त्यतिखेर तपाईँ कहाँ बसेर सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम?
म मेरो कोठा थियो सुन्धारा, नेपाल सरकारले कोठा लगिदिएको थियो, कोठा लगिदिएको थियो।
त्यतिखेर तपाईँ अघि पनि कुरा हुँदाखेरि अफियरमा तपाईँ त्यतिखेर राष्ट्रिय दलित आयोगको सदस्य तपाईँ हुनुहुन्थ्यो त्यतिखेर। त्यस पछाडि तपाईँ होसना चर्चमा पुग्नुभयो।
पछि म विश्वासी भएको एक महिनापछि, मानिने भएको एक महिनापछि विश्वासी भएँ। मलाई बिदाईको दिन मलाई सिन्दुर लगाउन खोजेको, मैले पनि म टिका लगाउँदैन, म डाइरेक्ट टिका मन्त्रीज्यूले टिका लाउने भनेर त्यहाँ पुरा मलाई बिदाई गरेर पुरा प्रमाणपत्रहरू पुरा मायाको चिनो दिएर मलाई डोसल्ला उडाएर मलाई बिदाई गर्दै थिए।
वाह
मलाई टिका लगाएर ग्रहण गराउन त्यो गराउन लाग्थ्यो। मैले मलाई क्षमा गर्नुहोस्, म टिका लगाउँदैन, म एउटा असल परमेश्वरको छोरी मलाई बनाइसक्नु भएको छ प्रभुले, र म टिका लगाउँदैन भनेर मैले टिका नलगाएको।
वाह। अनि होसना चर्चमा कसलाई भेट्नुभयो तपाईँले?
मैले पास्टर बाबालाई भेटाएको, गुरुबालाई, ज्ञान सुन्दास, ज्ञान सुन्दास बाबाले मलाई बप्तिस्मा दिनुभयो, बप्तिस्मा उहाँकै हातबाट दिए, ग्रहण उहाँबाटै गरेँ।
ए, पास्टर ज्ञान सुन्दास त्यहाँको सिनियर पास्टर हुनुहुन्छ, उहाँले नै ग्रहण गराउनु भयो तपाईँलाई। त्यहाँदेखि त्यस पश्चात तपाईँले आफ्नो जीवन चाहिँ येशू ख्रीष्टलाई अर्पण गर्ने सोच बनाउनु भयो होइन? येशू ख्रीष्टमा हुनुहुन्छ
त्यहाँपछि मैले आफ्नो मेरो जीवन चाहिँ आमा बित्दा पनि म नफर्किएर, आमा बित्दा पनि मैले त्यस्तो क्रिया सिरिया केही गर्ने नपाएर,
नगरेर तपाईँले गर्नु भएन।
मैले गर्ने नगरेर अब क्रिया गरेर आमा नफर्किने, त्यो कारणले गर्दा मैले प्रभुलाई पाएपछि बरु जीवन मेरो परमेश्वरले फर्काउनु होला, संसारमा सृष्टिमा मेरो परमेश्वर बाहेक अरू कोही छैनन् भनेर मैले परमेश्वरले पाइसकेपछि अहिले मेरो जीवन, म अहिले त्यति रोगी छु, यति 2064को आन्दोलनमा मेरो शरीरमा प्रत्येक शरीरमा पुलिसको लट्ठी लागेको छ, चोट लागेको छ, तैपनि मैले त्यत्रो मासुको डल्ला हुँदा पनि मैले भन्छु कि जुन दिन परमेश्वरले लिनुहुन्छ त्यो दिन जाने हो भनेर म परमेश्वरले धेरै माया गर्छु।
त्यसपछि तपाईँ आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिनुभयो अहिले, अनि तपाईँको जीवन परिवर्तन भयो।
तर परमेश्वरकै शक्तिमा म बाँचिरहेको छु।
वा, तपाईँको शरीरमा अहिले पनि डामहरू छन्, निलडामहरू?
मासु भला छ,
अनि तपाईँको उपचारको अहिले पनि तपाईँ उपचारकै क्रममा काठमाडौँ आउनु भएको होइन?
म उपचारकै लागि आएको।
अनि सहयोगको पनि अपेक्षा गरिराख्नु भएको छ तपाईँले।
एकदम मैले आफ्नो समुदायको लागि पनि सहयोगको लागि अपेक्षा गरेको छु र मेरो जीवन मात्रै नभएर तर म मरेर भए पनि समुदायको लागि, अधिकारको लागि म मर्छु भन्ने हो।
पहिला तपाईँको स्वास्थ्य ठिक हुनु पऱ्यो नि त। अहिले पनि काठमाडौँमा आउनु भएको छ, मैले जाने अनुसार तपाईँ उपचारकै क्रममा अहिले काठमाडौँ हुनुहुन्छ, तपाईँसँग रुपियाँ पैसा छैन, आर्थिक कुराहरूको जोहो छैन होइन? तपाईँको खर्चको, तपाईँलाई तपाईँको शरीरमा जुन त्यो मासु पलाएको छ त्यसको तपाईँले उपचार गर्ने सोचमा हुनुहुन्छ नि त, त्यसै कारण तपाईँ काठमाडौँ आउनुभयो भन्ने सुने मैले।
मैले उपचारको लागि एउटा चेक गराउनलाई म सुईबाट मासु निकालेर लग्छ डक्टरले, अनि प्रत्येक महिनामा त्यो क्यान्सर छ कि छैन भनेर एक सुई मासु निकालिदिनुपर्छ, मसिनबाट निकाल्छ क्या मासु निकाल्छ। त्यस्तो क्यान्सर केही देखाएको छैन, क्यान्सर छैन। भक्तपुर गएर 6 दिन बसेँ अनि अहिले उपचार मेरो औषधि खाइरहेको छु, म औषधि खाएपछि कम हुन्छ। म भन्छु कि नारायण गोपालले एउटा गीत गाउनुभएको थियो, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा उदार छ नि। तर रमा बादी मरेर ठुलो कुरा होइन।
वा,
संसार म मरेर मेरो सिङ्गो वादी समुदायको अधिकारको लागि सुरक्षित हुन्छ र उनीहरूको घाँस बास कवासको ग्यारेन्टी हुन्छ, उनीहरूको अधिकार पुरा हुन्छ भनेपछि रमा बादी मर्दा केही फरक पर्दैन। परमेश्वरले लाखौँ मानिसको लागि बलिदान चढाउनु भयो जीवन दिनको लागि भने म रमा बादी मर्दा के फरक पर्छ? त्यस्तो केही फरक पर्दैन। म कहिले महसुस गर्दिनँ म बिरामी छु, म यस्तै छु भनेर, त म महसुस कहाँनिर गर्छु, मेरो आफ्नो समुदायलाई अधिकारको लागि अगाडि बढाउन पाउनु पाए, अगाडि अधिकारमुखी बनाउन पाइदियो भने, उनीहरूको घाँस बास कबासको ग्यारेन्टी हुन पाइदियो भए म मरेर गए पनि मलाई मुक्त हुन्थ्यो भन्ने त्यो म अब अधुरैमा मरिन्छ कि भन्ने त्यो सोचले हो रुने। तर म त्यो मर्छु भन्ने मर्न त भोलि एकचोटि मर्ने नै हो होइन। त्यो कारणले गर्दा तर
आफ्नो समुदायको निम्ति तपाईँ के गर्न
समुदायको धेरै कुराहरू पछाडि छ अनि समुदायको कुराहरू अनि उनीहरूलाई अगाडि बढाउनु पर्नेछ। उनीहरू अहिले पनि 180 जना बालबालिका अलपत्र परेका छन्, पढ्नबाट वञ्चित छन्। अनि गाउँमा पनि राम्रो तरिकाले स्कुल छैन। अनि उनीहरूका दिदीबहिनीहरूको पनि लाउने घाँस बाँसको त्यस्तो पनि ठेगाना छैन, जग्गा पनि हाम्रो नाममा भएको छैन होइन। त्यो कारणले गर्दा उनीहरू दिन तिनवटा सेक्टर छन्। एउटा सेक्टर गाउँमा मागेर खाने अहिले पनि, एउटा सेक्टर इन्डियामा गएर लेबरी काम गर्ने, एउटा गिट्टी बालुवा चाल्ने, त्यस्तो छन्।
जीविकोपार्जन त्यसरी गरिराखेका छन् उनीहरूले।
म के भन्न चाहन्छु भने यिनी दाजुभाइ दिदीबहिनीहरूको आफ्नो अधिकारमुखी भएर व्यवसायतर्फ लाग्यो भनेपछि त त्योबाट त मुक्त हुन्छन् नि। 10 जनाले बाख्रा पाएर भएन, अनि 15 जनाले बाख्रा पाएर भएन, सबै जस्तै कोही बाख्रा पाल्छन्, कोही व्यवसाय गर्छन्, कोही पसल बनाउँछन्, कोही माछा कटिङ, कोही मुर्गा कटिङ भएर सबै नै आफ्ना काममा बिजी भयो भनेपछि उनीहरूको जीविकोपार्जन भयो। किन ऊ घाँस बाँसबाट उनीहरूलाई सुरक्षित हुन्छ भन्ने हो। त्यो कारणले गर्दा 2064 को आन्दोलन गर्दा एकजना घरमै गएर बित्नुभयो, एकजना काठमाडौँमै बित्नुभयो, अनि एकजना महेन्द्र बसन्ती बादी भन्ने हुनुहुन्छ महेन्द्रनगर, उहाँको यहाँ हड्डी नै भाँचिएर अहिले पनि बिचरा न घरको न घाटको भएर उहाँ अधुरै अपाङ्ग भएर बस्नु भएको छ। अहिलेसम्म सरकारले एक रुपियाँ पनि उहाँलाई सहयोग गरेको छैन। किनभने एउटा बहिनीको घरबारै विहीन भयो, श्रीमान काठमाडौँमा 64 को आन्दोलनमा अनि काठमाडौँमा आन्दोलन गयो भनेर घरमा श्रीमानले डिभोर्स गरिदियो।